त्यसकारण पहिलाका प्रधानमन्त्री, पहिलाका गृहमन्त्रीहरूले सुरक्षा निकायको ब्रिफिङ सुनेर त्यो समाधानको बाटो लिन पर्थ्यो कि पर्दैन? जब 12-12 वर्षसम्म कानुन बन्न सक्दैन भने त्यो मिलेको संविधान होइन भन्ने पुष्टि हुन्छ। यो सरकारलाई पनि हामीले जनताले दिएको विश्वासलाई पनि भताभुंग पार्यो भने पुग्ने कहाँ त हामी? के हामी युक्रेनमै पुग्ने हो त? चुनाव फागुन 21मा भयो, तर चुनाव भए पनि मूल उद्देश्य त नमिलेको संविधान मिलाउनको निमित्त थियो, त्यहाँ पुग्नै पर्ने थियो। त्यहाँ नारा लगाइन्छ अनि गृहमन्त्रीले सम्झौता गर्छन्। यो सरकार प्रायोजित आन्दोलन जस्तो पनि देखिन्छ। ठिक छ, मुस्लिम आयोग खारेज होइन, अझ सशक्त बनाउनुपर्छ। त्यो संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग भनेको जो उत्पीडनमा परेको छ। हामी गत भदौ 23 र 24 गते त्यो ठाउँमा नपुगिकन यो सरकारको कार्यशैली र कार्यचरित्रको मूल्याङ्कन गर्न सक्दैनौँ। अब यो पहिलो पार्टी नेपालको दृष्टिकोण के हो भने नेपाल राष्ट्र पृथ्वीनारायण शाहले एकीकरण गरिसक्नु भइसकेपछि एउटा पूर्ण राज्य बनिसकेको स्थिति थिएन। अब त्यसको परिणाम राणा शासन 104 वर्ष चल्यो, 7 सालमा प्रजातन्त्र आयो, अब त्यो पनि 2017 पौष 1मा गयो। त्यसपछि 46 सालमा संवैधानिक राजतन्त्रात्मक व्यवस्था बन्यो। तर 46 सालपछिको त्यो परिवर्तनको एउटा ट्र्याक लिने समयमा कम्तीमा राज्य बन्छ कि पूर्ण राज्य बन्छ कि भन्ने अवस्थामा 2058 जेठ 19 घट्यो। तत्कालीन राजपरिवारका 10 जना सदस्यसहित सबैको अन्त्य भयो। यो हो मेन कुरा कि नेपालको मेरुदण्ड भाँचियो। नेपालको समस्या र यो अहिलेको सरकार निर्माण र यसको कार्यचरित्र म त्यो कोणबाट हेर्छु। त्यसकारण नेपालको ढाड भाँचिदिए। अब ढाड भाँचिदिइसकेपछि कि त उपचार गर्नु पर्यो, किनभए अब नयाँ राष्ट्र बनाउनु पर्छ। नयाँ राष्ट्र भनेको राज्यको सञ्चालन पद्धति, राज्यको स्वरूप, शासकीय स्वरूप, राज्य प्रणाली सबै नयाँ बनाउनु पर्थ्यो। त्यो बनाउनु पर्ने क्रममा 10 वर्ष जनयुद्ध गरेको तत्कालीन माओवादी पार्टी शान्ति प्रक्रियामा आयो, पहिलो संविधान सभाको चुनाव भयो। देशले ठिक ट्र्याक लिनुपर्ने थियो 64 चैत्र 28 गतेको चुनावबाट। र यो धेरैले प्रश्न नगर्ने कुरा म पत्रकार साथीहरूलाई, तपाईँहरू यत्रो मिडियाका साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू मार्फत यो म्यासेज जाओस् कि पुराना नेतृत्वहरू पहिलो संविधान सभा मर्यो किन? नेपालले निकास पाउने हो यो सरकारको, अहिले यो सरकार भनेको बालेन्द्र सरकारको विश्लेषण गर्ने हो भने 2064 चैत्र 28 पछि बनेको संविधान सभाले किन आत्महत्या गर्यो? अर्को एउटा परिस्थितिमा 70मा प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाएर ल्याउनु पर्यो, त्यो तत्कालीन समयको आवश्यकता थियो। त्यसपछि दोस्रो संविधान सभा बन्यो, राजनीतिक दलभन्दा बाहिरको सरकार बनाउनु पर्यो, एउटा कर्मचारीको सरकार बनाउनु पर्यो। यद्यपि त्यो दोस्रो संविधान सभाले संविधान त दियो, तर नमिलेको संविधान दियो। यो नमिलेको संविधान यस अर्थमा जब एउटा संविधान यद्यपि तत्कालीन माओवादीको बलमा काङ्ग्रेस एमाले लतारियो, त्यहाँ आयो, संविधान त बन्यो, तर आकारको संविधान बन्यो, राष्ट्रको निमित्त त्यो संविधान बनेन। र ती पार्टीहरू काङ्ग्रेस एमाले माओवादी पार्टीले नै भने यो संविधान मात्रै होइन, यो संविधान होइन, यो सम्झौताको दस्तावेज भने। त्यो बेलामा उहाँहरूले भन्नु पर्यो कि संविधानको दस्तावेजलाई संविधान जस्तो बनाउनु पर्थ्यो नि त, किन सम्झौताको दस्तावेज बनाउन बाध्यकारी भए? यसको जवाब काङ्ग्रेस एमाले माओवादी पार्टीले दिन पर्थ्यो। 2072 असोज 3 मा संविधान जारी भयो, अहिले 2083 आइसक्यो, त्यो संविधानमाथि कानुन बन्न सक्दैन। जब 12-12 वर्षसम्म कानुन बन्न सक्दैन भने त्यो मिलेको संविधान होइन भन्ने पुष्टि हुन्छ। नमिलेको संविधान जारी गर्न तत्कालीन दलहरूलाई बाध्यता कहाँ पर्यो? यो जवाबदेहिता जति काङ्ग्रेस एमाले माओवादी हुन्छन्, त्यति बल्ल अब पुरानो पार्टीहरूलाई चाहिँ बौडिनको लागि बाटो खुल्ला, नत्र त्यसकै परिणाम हो 2082 भदौ 24 गते फोर्सफुल्ली काङ्ग्रेस एमाले माओवादीलाई फाल्न परेको। भदौ 24 को विद्रोह त्यही थियो, नमिलेको संविधान जारी गर्ने, क्षेत्रीय असन्तुलनको लागि भूमिका खेल्ने, नेपाल राष्ट्रलाई निर्माण गर्नुपर्ने ठाउँमा, भाँचिएको ढाडको उपचार गर्नुपर्ने ठाउँमा असन्तुलन मैत्री, भ्रष्टाचार मैत्री र शक्ति राष्ट्रहरूको लागि क्रीडास्थल मैत्री बनाउने, त्यसको निमित्त भूमिका खेल्ने यो संविधान यसलाई फेर्नु थियो, यसलाई फेर्नै पर्ने थियो। त्यो नेपालको एउटा नयाँ जेनेरेसन परम्परागत राजनीति शक्तिबाट अब हुँदैन भन्ने एउटा निष्कर्ष निक्ल्यो। त्यहाँ एउटा घोषित अघोषित एउटा मोर्चा बनेको मेरो बुझाइ छ र हामीले पनि त्यहीँ उभ्याएको, त्यसको बलमा बन्यो भदौ 24। त्यसकारण भदौ 24 एउटा भदौ 23 गते कसैले आन्दोलन अगाडि बढाइदियो, जे उद्देश्यको निमित्त थियो त्यो नेपाल बाहिरको चाहिँ विभिन्न शक्ति राष्ट्रहरूको उद्देश्य प्राप्त गर्नको निमित्त एउटा त्यो इस्यु बनिदियो। त्यो इस्यु बनिसकेपछि 24 गतेको घटना विकास भयो। त्यो 24 गतेको भदौ 24 गतेको घटनाले यही हो मौका भन्यो, आन्तरिक शक्ति क्षेत्रीय सन्तुलनकारी शक्तिबीच एउटा संवाद भएको देखिन्छ। भदौ 24 साँझ 10 बजेपछि, अझ राति 10 बजेपछि भनौँ, साँझभन्दा नि नेपाली सेनाको नेतृत्वमा सुरक्षा निकाय अगाडि बढ्यो। विषय त्यही हो। 27 गते सङ्क्रमणकालीन सरकार बनाउनु पर्यो। सुशीला कार्की त्यसको चाहिँ नेतृत्वकर्ता हुनुभयो। त्यो विशेष योजनामा सुशीला कार्कीको नेतृत्वमा सङ्क्रमणकालीन सरकार बन्यो। यद्यपि हामीले खोजिरहेको चाहिँ सुशीला कार्कीको क्याबिनेटलाई अन्तरिम सरकारको रूपमा चाहिँ निर्माण गर्न सक्नुपर्ने थियो, किनभने हामीले संविधानको उपचार गर्नुपर्ने थियो। हाम्रो लागि राष्ट्र पहिलो हो। नेपाल राष्ट्र शक्ति सम्पन्न उदय अबको चाहिँ अमेरिकी साम्राज्यवाद, त्यो एकल दलाल पुँजीवादको नेतृत्व गर्ने शक्तिलाई परास्त गर्नको निमित्त उत्तर अगाडि बढिरहेकै छ। अहिले पछिल्लो चरण त चीन, रसिया, भारत एउटा ब्रिक्सको रूपमा देखा परेको छ। त्यो शक्तिलाई क्षय गराउनको निमित्त नेपाल रणनीतिक भूगोल जसले बनाउन खोजिरहेको थियो र त्यसको एउटा पक्षधर संविधान देखिन्थ्यो। यो संविधान सुधारको निमित्त सुशीला कार्कीको क्याबिनेट अन्तरिम सरकारको रूपमा बन्न पर्ने थियो, तर त्यो बन्न सकेन। त्यसकारण भदौ 24 भन्दा अघिल्लो भदौ 23 त्यो एउटा भेलबाडी नेपाल विरुद्धको शक्तिले जो भेलबाडी ल्याएको थियो त्यसलाई हामीले ब्रेकर त लगायौँ तर पूर्ण परास्त गर्न सकेनौँ। त्यसकारण सुशीला कार्कीको क्याबिनेट मार्फत चुनाव गर्नु पर्यो। चुनाव फागुन 21मा भयो, तर चुनाव भए पनि मूल उद्देश्य त नमिलेको संविधान मिलाउनको निमित्त थियो, त्यहाँ पुग्नै पर्ने थियो। त्यसको निमित्त रासोपा पार्टी उपयुक्त देखिन्थ्यो, किनभने विचारविहीन, सिद्धान्तविहीन, योजनाविहीन नेपाल राष्ट्रको आन्तरिक राजनीतिको चाहिँ समीक्षा नगरिकन चाहिँ खुलेको पार्टी थियो रासोपा। जनताले काङ्ग्रेस एमाले माओवादीबाट हुँदैन भनिसकेपछि रासोपा पार्टी ए विकल्पको रूपमा यही हो भनेर 21 सिट पनि दिएकै थिए। त्यसैलाई उपयोग गर्दै बालेन्द्रलाई त्यो पार्टीमा पठाएर प्रधानमन्त्रीको क्यान्डिडेट स्वीकार्न लगाइयो। त्यही हो शक्ति, त्यही हो शक्ति। त्यसकारण यो रासोपाको सरकार आकारको सरकार हो। यसको भित्री उद्देश्य नमिलेको संविधान मिलाउनको लागि हो। त्यसकारण बालेन्द्र सरकारमाथि अहिले चौतर्फी प्रश्न उठ्यो। अब यसको के समीक्षा गर्ने? मैले पहिलो पार्टी नेपालको तर्फबाट खुलस्त रूपमा राखिदिएको छु जुन उद्देश्य छ। त्यसकारण बालेन्द्र सरकारलाई यो संविधानको नि मतलब छैन, रासोपा पार्टीको नि मतलब छैन, रासोपा पार्टीमा पदाधिकारीको नि उसलाई मतलब छैन जस्तो देखिन्छ नि।
त्यसकारण बालेन्द्र र रवि बीच कन्फ्लिक्ट आयो भनिदिएको छ। कतिपय चाहिँ मैले आफैले पनि, किन हामी कोही विदेशी शक्तिद्वारा परिचालित नभएको हुनाले अब सरकार प्रायोजित आन्दोलन हुन्छ है साथी हो, अग्रिम जानकारी समेत मैले दिएको छु। सरकार प्रायोजित। अर्को यो आत्मदाह, जो आत्मदाह मात्र भनिया छ, यो होइन भनेर पनि भनिदिएको छु। यो होइन, यो प्रेम प्रकाश आचार्यको त्यो आत्मदाहदेखि अस्ति अन्तिममा एकजना ब्याङ्कको महिलाले गाडीभित्र चाहिँ आत्मदाह गरेको कुरा जो आएको छ, ख्याल गर्नुहोला। जसरी भदौ 24 गते पेट्रोलियम पदार्थभित्र अरू कुनै केमिकल राखेर चाहिँ आगो लाग्ने बनाइयो भन्ने रिपोर्ट आएको छ, अहिले थोरै प्रज्वलशील पदार्थले मानव शरीरमा 2-5 छिट्टा मात्र पर्यो भने त्यो मान्छे नमर्ने गरीको कुनै केमिकल पो बन्यो कि। त्यसकारण सरकारले छानबिन गर्नुपर्छ भनेर आवाज उठाउन त पाइयो। यो आत्मदाह मात्र होइन, यो भयङ्कर भदौ 23 को क्रेटर नेपाल विरुद्धको शक्ति जो थियो त्यसलाई हामीले पूर्ण रूपमा परास्त गर्नुपर्नेछ। होइन राष्ट्रिय एकता हुँदैन भने त गर्ने के, जानुपर्छ त लडाइँमै। त्यसैको बाछिट्टा अहिले तराईमा देखियो, सुनसरीमा देखेको त्यही हो। अहिले आएको छ यहाँ क्षेत्रीय शक्तिले रोहिङ्ग्याहरूलाई उचालेर मुस्लिमको नाम, देशभक्त मुस्लिमहरूको नाममा रोहिङ्गाहरू लगाएर चाहिँ त्यहाँ घटना घटाइयो भनेको छ। यसो हेर्दा सरकार प्रायोजित जस्तो पनि देखिन्छ, किनकि सरकारका दोस्रोपल्ट गृहमन्त्री बनेका हाम्रो सुदन गुरुङजी छड्के अनुगमनमा गएको भन्नुहुन्छ, क्यामेरा चाहिँ आफ्नो मान्छे खिची खिची देखाउनुहुन्छ नि, पुग्नुहुन्छ कहाँ उहाँ? वीरगन्जदेखि झापासम्म काम केही पनि छैन। गृह मन्त्रालय मातहतका निकायहरूलाई परिचालन गर्न लाउनु पर्ने ठाउँमा, जिम्मेवारी दिनुपर्ने ठाउँमा उहाँ आफै जानुहुन्छ। जब उहाँ झापा पुगेर काठमाडौँ फर्किनुहुन्छ, सुनसरीमा चाहिँ घटना घट्छ। के सुनसरीमा कुनै देशभक्त मुस्लिमहरूको कार्यक्रम थियो त्यहाँ? कुन चाहिँ मुस्लिम समुदायले त्यहाँ कार्यक्रम राखेको थियो? रोहिङ्ग्याको समस्या रोहिङ्ग्यालाई मुस्लिमसँग किन जोड्नु पर्यो? कोही पनि मान्छे कुनै पनि धर्मप्रति आस्था राख्न सक्छ। यदि रोहिङ्ग्या अपराधी हो भने राज्यले कन्ट्रोल गर्नु पर्यो नि त। अनि गृहमन्त्री घटना गर्छ सुनसरीमा, सिरामा अर्को एकजना व्यक्ति त्यहाँ चाहिँ हत्या हुन्छ, त्यसपछि सम्झौता हुन्छ जनकपुरमा आएर, जो आन्दोलनरत पक्ष होइन। के उनीहरूको राजनीतिक माग थियो हिन्दू राष्ट्र नेपाल? उनीहरूको राजनीतिक माग राखेर काहीँ त्यो संयुक्त हिन्दू के सम्राट सेना के के भनिया छ, उनीहरूको आन्दोलन कहाँ थियो? कि उनीहरूले बोल्न सक्छन् सुनसरीमा संयुक्त हिन्दू मोर्चाको तर्फबाट आन्दोलन भएको थियो? आरोप लाउने मुस्लिमलाई, त्यसो हो भने सरकारले त मुस्लिमसँग चाहिँ वार्ता गर्नु पर्थ्यो। त्यो समुदाय जसले गृहमन्त्रीले सम्झौता गरे उसले भन्छ मुस्लिम आयोग खारेज गर भन्छ। म खबरदारी भन्न चाहन्छु, मुस्लिम आयोग खारेज होइन, अझ सशक्त बनाउनुपर्छ। त्यो संवैधानिक अङ्ग हो। संवैधानिक अङ्ग भनेको जो उत्पीडनमा परेको छ, जो पीडामा परेको छ, उसलाई संरक्षणको लागि हो। अल्पमतको अल्पसङ्ख्यकको संरक्षणको लागि संवैधानिक आयोग बनाउनुपर्छ, उनीहरूलाई विशेष अधिकार दिएर माथि ल्याउनुपर्छ। अब माग हुनुपर्ने के हो त? 4000 मदरसा छ भनिया छ, 600 मात्रै मदरसा दर्तामा छ, 3400 मदरसामा पढाइ के हुन्छ? उनीहरूको सरिया कानुन मात्रै पढाइ हुने हो त्यहाँ। त्यसो त शिक्षा ऐनमा मदरसाको शिक्षा नीति चाहिँ शिक्षा ऐनमा लेख्ने काम कसको? दर्ता नभइकन मदरसा चलाउन दिने को? यो अहिलेको बालेन्द्र सरकार हो। त्यहाँ मदरसाको कानुन मात्र पढाइ हुन्छ कि त्यहाँ अन्तर्राष्ट्रिय आतङ्कवादी उत्पादन हुने कुनै पढाइ पनि त हुन्छ कि? नियमन गर्न पर्दैन के? त्यो अहिले बालेन्द्र सरकार आएपछि फुत्त 3400 मदरसा खुलेको हो। त्यो मदरसा त्यहाँ बिचरा चाहिँ कोही मुस्लिम एउटा नागरिक जन्मियो, जन्म लिँदै ऊ मुस्लिम समुदायमा जन्मियो, गरिब समुदायमा जन्मियो, त्यो जन्मिने बच्चाको अपराध हुन्छ, चाहे मुस्लिम चाहे हिन्दू चाहे क्रिस्चियन जोसुकै होस्। अनि उसले मदरसामा पढाइ गर्नुपर्छ, उसको अवस्थाको कारण, परिवेशको कारण, समाजको कारण। त्यो मदरसाको कानुन राज्यले बनाउनु पर्दैन, नियमन गर्नु पर्दैन।
मदरसा मात्रै होइन, गुम्बाहरूमा नियमन गर्न पर्दैन? हाम्रो चाहिँ हिन्दू वेद विद्याश्रममा पढ्नेहरूको नियमन गर्न पर्दैन? के त्यहाँ वेद विद्याश्रमदेखि लिएर गुम्बामा पढ्ने बुद्धिस्ट अनुयायीदेखि लिएर मदरसामा पढ्ने बालबालिकाहरूको जीवन रक्षा हुनुपर्छ कि पर्दैन? उनीहरूको मानवाधिकार हो कि होइन? त्यो मदरसामा पढेको मान्छे भोलि डाक्टर इन्जिनियर पढ्न पाउनु पर्दैन? प्राविधिक शिक्षा पढ्न पाउनु पर्दैन? राज्यको चाहिँ निकायसम्म प्रतिस्पर्धा गरेर आउन सक्ने गरेको शिक्षा नीति राज्यले बनाउने होइन? त्यो शिक्षा मन्त्रालय अन्तर्गत हुनु पर्यो होइन? अहिले त्यसको ठाउँमा मुस्लिम आयोगै खारेज गर भनेर मुस्लिम आयोगलाई थप जिम्मेवारी देऊ बरु। मदरसामा हुन्छ के? कतै हामी अन्तर्राष्ट्रिय आतङ्कवादी उत्पादन त गरिरहेका छैनौँ भनेर मुस्लिम आयोगलाई जिम्मा लाउनु पर्ने ठाउँमा उल्टै सरी मुस्लिम आयोग खारेज गर भनेर चाहिँ त्यहाँ नारा लगाइन्छ अनि गृहमन्त्रीले सम्झौता गर्छन्। यो सरकार प्रायोजित आन्दोलन जस्तो पनि देखिन्छ। ठिक हो, भद्रगोल किन भयो भन्छन्। मैले भने भद्रगोलको बीचबाट गोल गर्ने योजना हो यो सरकारको, त्यही बुझिन्छ। यो संविधानले काम गर्दैन। त्यसकारण फोर्सफुल्ली काङ्ग्रेस एमाले माओवादीका शीर्षस्थ नेताहरूलाई फोर्सफुल्ली फाल्नै पर्ने थियो, आन्दोलनले फाल्यो, भएको त्यही हो। अब यो सरकारको आलोचना गर्ने के? मध्येका जनताले हुन्। चाहिएको थियो सुशासन, चाहिएको थियो गरिबीको अन्त्य, चाहिएको थियो रोजगार, राष्ट्र क्षेत्रीय अस्तित्वको निमित्त प्रयोग हुन हुँदैन थियो। त्यो पुराना पार्टीहरूले नगरेपछि त्यो चाहिएको थियो। त्यसको निमित्त एउटा विशेष व्यवस्था गरेर बालेन्द्र सरकार निर्माण गरियो। बालेन्द्र सरकार उसको योजना अगाडि बढाएको छ। त्यसकारण अहिले यो सरकारको प्राथमिकता डिजिटलाइजेसनबाट अगाडि बढेको छ। यसले विकासको काममा ध्यान दिन अहिले सकेको छैन। त्यसकारण यहाँ कतै न कतै सुकुम्बासी गरिब उत्पीडितलाई यो सरकारले के गरेको होला जस्तो देखिन्छ। यो सरकार भन्ने बित्तिकै सबै जान्ने पनि हुँदैन, उसले सिक्ने कोसिस गर्दैछ। यसको अर्थ हो यो सरकार यो नमिलेको संविधान मिलाउने ठाउँमा पुर्याउन चाहन्छ। नेपाली सेनामाथि लागेको जो आरोप छ, सेना भनेको विश्वमै जो डिक्टेटर ज्यानमारा भन्ने जो एउटा चिनारी बनेको छ, मलाई लाग्छ अबको परिस्थिति यो सरकार मार्फत नेपालको सेना संयुक्त राष्ट्रसङ्घको मातहतमा रहेर जहाँ जातीय दङ्गा हुन्छ, जहाँ धार्मिक दङ्गा हुन्छ, जहाँ हजारौँ हजार मान्छे मर्छन् एकैचोटि, हजारौँ हजार घरमा आगो लाग्छन्, त्यो ठाउँमा नेपाली सेनाले गएर चाहिँ सुरक्षा दिइरहेको छ। त्यसकारण नेपालमा नेपालको सेना प्रजातन्त्रको निमित्त, देश र जनताको विकासको निमित्त उदाहरणीय सेना बन्छ भन्ने एउटा उदाहरणसहितको राज्य व्यवस्थाको चाहिँ कल्पना यो सरकारले गरेको जस्तो मेरो बुझाइ छ। त्यसकारण पुग्नुपर्ने छ त्यहाँ। अब यो बालेन्द्र सरकारलाई पनि अहिले हराएर खोज्ने के? सहकारी ठग, कानुन विपरीतका प्रायोजित पात्रहरू, एउटा ट्रोजन हर्सको रूपमा बनाइएका पार्टी, अब ती प्रधानमन्त्री मन्त्री हुन सक्छन्? सक्दैनन्। त्यसैले हो सुरक्षा निकायले बलियोका साथ काम गरेको। त्यसैको लागि हो सुनसरीमा चाहे सरकार प्रायोजित होस् चाहे बाह्य शक्तिले होस्, नेपाली सेनाले कमान्डिङ गर्नु परेको त्यहाँ हजारौँ मान्छे योजना बनाउने, मार्ने योजना कसले बनाउँदै थियो? हजारौँ मुस्लिम बस्तीको नाममा बस्तीका बस्ती आगो लगाउने कुन तत्त्वले गरेको थियो? त्यो योजना आजभन्दा 3 वर्ष अघिकै योजना सुरक्षा निकायमा रेकर्डेड थियो। त्यसकारण पहिलाका प्रधानमन्त्री, पहिलाका गृहमन्त्रीहरूले सुरक्षा निकायको ब्रिफिङ सुनेर त्यो समाधानको बाटो लिन पर्थ्यो कि पर्दैन? त्यही नगरेको कारण काङ्ग्रेस एमाले माओवादीलाई फाल्न पर्यो, फोर्सफुल्ली फाल्न पर्यो। त्यसकारण यो सरकारको आलोचना जति गर्न सकिन्छ गर्नुहोस्। समस्या संविधानमा छ, क्षेत्रीय सन्तुलन मिलाउनु पर्नेछ, दक्षिण एसियालाई अब विश्वको पावर हाउसको रूपमा विकास गर्नुपर्नेछ। त्यसको निमित्त बहुध्रुवीय विश्वको एउटा परिकल्पनासहित रसिया अगाडि बढेको छ, आर्थिक समृद्धिको बाटो मार्फत चीन अगाडि बढेको छ। अब हामीले दक्षिण शक्ति भारतलाई त्यस्तै साथ र समर्थन दिएर चीन, भारत र रुसलाई एक ठाउँमा लिएर आएर नेपालमा विकासका बाटाहरू कोर्न पर्नेछ। त्यो ठाउँमा पुग्नको लागि यो नमिलेको संवैधानिक संरचना शासकीय स्वरूप मिलाउन पर्नेछ। त्यसको निमित्त यो सरकार अगाडि बढेको हो। त्यसकारण सरकारको आलोचना गर्ने हो भने जति सकिन्छ यो सरकारलाई पनि हामीले जनताले दिएको विश्वासलाई पनि भताभुंग पार्यो भने पुग्ने कहाँ त हामी? के हामी युक्रेनमै पुग्ने हो त? ठुलो हत्या र हिंसाबाटै हामी गुज्रिन पर्ने हो त? दुश्मनहरूलाई मारेरै सिद्ध्याउने गरेको हाम्रो पूर्वीय अभ्यास पनि होइन, नेपाली त प्र्याक्टिसमा पनि छैन। त्यसकारण यो देशलाई हामीले जिताउनु पर्नेछ। कसैको लागि नेपाल दक्षिण एसियामा अशान्ति मचाउनको लागि नेपाल रणनीतिक भूगोल हुन सक्दैन। त्यो शक्तिलाई कुनै पनि मूल्यमा परास्त गर्नुपर्छ। अब बाँकी क्याबिनेटका अनुहारहरू हेरेर व्यक्ति व्यक्तिको चाहिँ आलोचना गर्नु ठुलो कुरा होइन। मुख्य कुरो बालेन्द्र सरकार बनाउनुका कारणहरू छन्, त्यो बाध्यात्मक हो, त्यो राष्ट्रको लागि थियो, सकेन भने फेरि नेपाली जनताले निर्णय गर्छन्। यति भन्दै म पहिलो पार्टी नेपालका विचारहरू प्रस्तुत गर्दै पार्टी संयोजक गोविन्द बोहरा ब्रम्हाण्ड धन्यवादका साथ बिदा हुन्छु। धन्यवाद।